सबैमा नमस्कार। म जीवछ उदासी लाहान दर्पण युट्युबबाट लाहान नगरपालिकाको विकास समृद्धिको लागि पनि निरन्तर भिडियो बनाउने काम, सूचना सम्प्रेषण गर्ने काम गरिरहेको छु। र लाहान नगरपालिका भित्र लाहान वडा नम्बर 24 एउटा विशिष्ट किसिमको वडा हो। लाहान नगरपालिका भित्रै सबैभन्दा बढी जनसङ्ख्या भएको, मतदाता भएको वडा वडा नम्बर 24 हो। र त्यो वडालाई विकास गर्नको लागि अन्य वडाको तुलनामा बजेट पनि बढी नै चाहिन्छ। स्वाभाविक रूपमा त्यसको क्षेत्रफल बढी छ, जनसङ्ख्या बढी छ र त्यहाँको भौगोलिक अवस्थाहरू पनि हेर्दा त्यहाँ किसान्य बाहुल अवस्था र सर्रे खोलाले वडालाई का विभिन्न गाउँ टोलाहरूलाई विभाजित गरेकोले त्यो सर्रे खोला पार गर्नको लागि त्यहाँ पुलको आवश्यकता छ। र त्यो वडामा एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा मानिक दह रहेको छ। र मानिक दह जुन गतिमा विकास गर्नु पर्थ्यो, पर्यटकहरूको जसरी ओहिरो लाग्नु पर्थ्यो, त्यसरी अहिले भएको छैन। त्यो पनि वार्षिकी मेलाको रूपमा सीमित छ। वैशाख 1 गते सलहेस फुलबारीमा मेला लाग्छ र वैशाख 1 गते नै त्यहाँ पनि मेला लाग्छ र वर्षभरि पर्यटकहरू भित्र्याउनको लागि अहिलेसम्म पालिकाको प्रयास सफल हुन सकिरहेको छैन। यसै विषयमा आज म छोटो कुराकानी गर्नको लागि लाहान वार्ड नम्बर 24 का पूर्व वार्डाध्यक्ष कमलदेव यादवसँग कुरा गर्न गइरहेको छु। कमलदेव यादव योभन्दा अगाडि त्यो वडामा नेकपा एमालेबाट निर्वाचित हुनुहुन्थ्यो र अहिले त्यो वडाको वडाध्यक्ष रासलाल राई हुनुहुन्छ। म रासलाल राईसँगको कुरा यसै च्यानल मार्फत म सार्वजनिक गरिसकेको छु। आज म कमलदेव यादवसँग कुरा गर्न गइरहेको छु। कमलदेव यादवजी, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद दिवसजी।
म तपाईँसँग पहिलो जिज्ञासा राखेँ, अहिले जुन मानिक दहको संरचनालाई डिपिआर तयार भएको छ अरे, त्यो डिपिआर अनुसार पश्चिमपट्टिको त्यो दहको एउटा पार्ट त्यसलाई पुरिएको छ, त्यहाँ पार्किङ बनाउने कुरा वडाध्यक्षले भनिसक्नु भएको छ। तपाईँको कार्यकालमा पनि त्यो मानिक दहको विकासको लागि प्रयासहरू भएको थियो, मलाई स्मरण छ। त्यति बेलै तत्कालीन पूर्व मेयर मुनिसाज्यूले त्यो मानिक दहलाई सुकाएर त्यहाँ मन्दिरको शिलान्यास, महादेवजीको मन्दिरको शिलान्यास पनि गरिसक्नु भएको छ। तर त्यो मन्दिर निर्माणको कार्यले गति लिन सकेको छैन। यसपालि पनि दहलाई सुकाएको छ, सुकाएको मात्रै होइन, पश्चिमपट्टिको भाग नै पुरिदिएको छ। यसबारे के भन्नुहुन्छ?
नमस्कार। सबभन्दा पहिले मानिक दहको सन्दर्भमा जुन कुरा अहिले तपाईँले उठाउनुभयो, मानिक दह एउटा पुरानो इतिहास बोकेको ठाउँ हो, जुन हाम्रो सलहेससँग जोडिएको कुरा हो र हामीले हेरेको अनुसारमा त्यो दहको आफ्नै किसिमको स्वरूप थियो, जसले कुनै व्यक्तिले बनाएको निर्माण गरेको थिएन, प्राकृतिक नै हो र सायद बुवा बाजेकै पालामा पनि त्यो अवस्था थियो।
सलहेससँग जोडिएको छ, प्राकृतिक।
केही वर्ष अगाडि उत्तरपट्टि र पूर्वपट्टिको बाँध बाँध्ने कामहरू भयो आजभन्दा 15-20 वर्ष अगाडि। र अहिलेको अवस्थामा डिपिआर जुन लाहान नगरपालिकाले डिपिआर तयार गरेको छ, डिपिआर तयार र त्यसको विकास गर्नु र पर्यटक आउने वातावरण बनाउनको लागि त्यसमा हाम्रो कुनै किसिमको आपत्ति विपत्ति छैन। हाम्रो त्यहाँको जनताको भावना के छ भने जुन वैशाखमा एक वर्षमा एकचोटि मेला हेर्न आउँछ र इन्डिया, नेपाल र इन्डियाको भक्त श्रद्धालुहरू पनि आउनुहुन्छ र उहाँहरू खास गरी त्यहाँको महत्त्व के हो भने पानी त्यहाँ नुहाउने अनि पूजा गर्ने। अब त्यसमा अहिले हामीले पनि मेरो कार्यकालमा म पश्चिमपट्टिको पोखरीलाई पानी हालेर पूर्वको पोखरी सुकाएको थिएँ, ताकि त्यहाँ दर्शन गर्ने मान्छेहरूलाई कुनै किसिमको अप्ठ्यारो नहोस्। र अहिले डिपिआर तयार गर्दा पनि लाहान नगरपालिकाले र त्यहाँको वार्ड अध्यक्षले ध्यान दिनुपर्ने कुरो के थियो भने मानिदहमा ठाउँको कमी छैन, दक्षिणपट्टिको भाग पार्किङको लागि यदि डिपिआर नै तयारी गरेर र पार्किङ बनाउने आवश्यकता यदि छ भने मानिकदहको दक्षिणपट्टिको भाग विद्यालयको पश्चिमपट्टि पर्याप्त जग्गा खाली छ, त्यसलाई भरेर त्यहाँ पार्किङ पनि हुन सक्थ्यो। र त्यो पोखरी, दुईटा पोखरी पहिलेदेखि नै थियो, त्यो पोखरीलाई एउटालाई पुरेर ठुलो त्यो माछा फरम जस्तो अथवा पोखरीको स्वरूप दिनु भनेको त्यो एकदमै त्यो विकास होइन, त्यो पुरातात्विक विभाग
भनेपछि पुरातात्विक विभाग अनुसार प्राकृतिक स्वरूप बिगारियो भन्ने तपाईँको
बिगारेको छ। र म के भन्न चाहन्छु भने मेरो भनाइ होइन, त्यहाँको जनताहरूको पटक पटक त्यहाँको गुनासो छ के भने दह पूर्ण हुन्थेन र बरु त्यसलाई विकास गर्नको लागि त्यही पर्याप्त ठाउँ थियो र त्यसलाई नै व्यवस्थित गर्नु पर्थ्यो, त्यो त्यहाँको जनताको भनाइ छ।
त्यहाँ पर्याप्त ठाउँ थियो, दक्षिणपट्टि गर्दा हुन्थ्यो।
र म त्यसमै मेरो सल्लाह पनि हामीसँग त्यति सल्लाह लिएको भए हामीले त्यही किसिमको सल्लाह दिने थियौँ। र मैले पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विकास भनेको जनताको निम्ति हो, कुनै व्यक्तिको निम्ति होइन। र त्यो जनताले कसरी प्रत्याभूति गर्छ विकासको, कुन कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने थियो। र सरासर गलत के भएको छ भने पश्चिमपट्टिको पोखरी कुनै पनि हालतमा पुर्ने अवस्थामा थिएन। त्यति जग्गाको हो भने पश्चिमपट्टि दक्षिणपट्टि खाली छ, उत्तरपट्टि खाली छ, जग्गाहरू चाहिँ पर्याप्त छ। त्यहाँ मानिकदहमा पार्किङको लागि अन्य व्यवस्था गर्नको लागि जग्गाहरू भएकोले त्यसलाई त्यही दहलाई सामान्य रूपमा पश्चिमपट्टिबाट एउटा बाटो फैल गरिदिएर अनि त्यसलाई चाहिँ घेरबार गरेर व्यवस्थित सौन्दर्यकरण गर्दाखेरि राम्रो हुन्थ्यो, मेरो सोच हो। र अर्को कुरो, अब विकास त हामीले अहिलेसम्म 2 वर्षमा त्यहाँ केही देख्यौँ। तपाईँलाई थाहा छ अधुरो त्यहाँ सरे खोलाको कुरा जुन उठाउनुभयो तपाईँले, पुलको आरसीसी पुल त्यहाँ अत्यन्त आवश्यकता छ। सलेह सर्किटमा अन्तर्गत सडकहरू पनि त्यहाँ जोडिन गइरहेछ मानिकदह हुँदै पकडिया घर, र त्यो सडक जोडेर मात्रै हुँदैन, पुलको आवश्यकता छ। र त्यही पुलको आवश्यकतालाई छोटै भए पनि झोलङ्गे पुल होस् र त्यसबाट मान्छेले आवाजावत गरोस्। वर्षाको बेलामा कैयौँ मोटरसाइकलहरू सिज हुन्छ, आवाजावत अप्ठ्यारो हुन्छ भनेर मेरै पालामा ल्याएको कार्यक्रम अहिलेसम्म त्यो सञ्चालन हुन सकेको छैन। अर्को कुरो, त्यो मानिकदहभन्दा मासतिरपट्टि हामीले स्वास्थ्य चौकी निर्माण गरेका छौँ। त्यो स्वास्थ्य चौकी त्यो सडे खोलाभन्दा मासतिरको जनताहरूको लागि पाइक पर्ने गरी त्यो स्वास्थ्य चौकी निर्माण भएको छ। यहाँ आउनलाई अप्ठ्यारो हुन्छ, स्वास्थ्य अवस्थाको चाहिँ जाँच गराउन पनि दूरीको कारणले आउन सक्नुहुन्न भनेर त्यो विषयलाई हामीले लिएर त्यहाँ बनाएको थियो, त्यो पनि त्यतिकै अधुरो छ। अहिलेसम्ममा विद्यालय 74 निर्वाचित भएर विद्यालय हामीले निर्माण गरेका थियौँ, विद्यालय व्यवस्थित गरेका थियौँ, त्यही विद्यालयमा पनि केही थप भएको छैन। विकास भनेको खनेर बनाउने मात्रै होइन, त्यसलाई व्यवस्थित गर्ने हो।
कमलदेवजी, अहिले म त्यहाँ मानिक दह पुग्दाखेरि त्यहाँको वर्तमान वडाध्यक्ष रासलाल राईसँग पनि मलाई भेट भयो र उहाँको भनाइहरू पनि मैले सार्वजनिक गरेको छु। त्यहाँको स्थानीयवासीहरूले हामीलाई नगरपालिकाले जति बजेट दिनु पर्थ्यो दिएन, अहिले त्यो मानिक दहको प्रतिष्ठा बचाउनैको लागि वर्तमान वडाध्यक्षज्यूले आफ्नै गाडीमा दिनहुँ तेल बोकेर एस्काभेटरहरू लगाएर ट्र्याक्टरहरू लगाएर काम गरिरहनु भएको छ। हामीले यस्तो वडाध्यक्ष हाम्रो मर्मलाई हाम्रो भावनालाई बुझेको छ भन्ने कुराहरू पनि आइरहेको छ नि।
होइन, त्यो आम पब्लिकको कुरा होइन, त्यो केही व्यक्ति, केही सीमित व्यक्ति विशेष कुरा हो। उहाँ पहिलेदेखि नै अब ठेकापट्टामा काम गर्ने मान्छे, उहाँसँग स्रोत साधन छ, जेसिबी छ, ट्र्याक्टर छ, टिप्पर छ, त्यो व्यवसायी रूपले गरिरहेको मान्छे हो। र अहिले तपाईँलाई आफ्नैले गरिरहेको छु भन्ने कुरालाई हामीले चाहिँ त्यति ठुलो विकास प्रेमी पनि भन्न मिल्दैन, किनभने उहाँको अब कुन शीर्षकबाट बजेट निकाल्नुहुन्छ र कसरी चलाउनुहुन्छ भन्ने कुरो उहाँलाई थाहा छ। र अहिलेसम्म यदि अरूको गाडी आफ्नो गाडी प्रयोग गरिरहेछ भने अरूको गाडी पनि लाउने थिएन उहाँले, त्यो आफ्नै गाडीले सबै काम गर्नुहुन्छ उहाँ। यो विषयलाई चाहिँ म ठुलो मान्दिनँ। र आयो कुरो के भने विकास गर्नलाई आफ्नै स्रोत साधनबाट गर्दैछु। र रकम भनेको लाहान नगरपालिका 24 नम्बर वार्डमा 74मा निर्वाचित हुँदा म मेरो पालामा पनि त्यही थियो, के अरे सिलिङ, र अहिले पनि त्यस्तै छ। बजेट खासै करोड करोड करोडभित्र जाँदैन।
म कमलदेव यादवजी, तपाईँ त्यहाँको वडाध्यक्ष रहिसक्नु भएको छ, त्यहाँको जनसङ्ख्या र भौगोलिक क्षेत्रलाई हेर्ने हो भने मानव लाहानको कुनै एउटा वाडा र 24 नम्बरको वाडालाई एकदम कम्पेयर गरेर बजेट विनियोजन गर्यो भने त्यो न्याय हुन्छ?
लाहान नगरपालिकाको 24 नम्बरको सन्दर्भमा त नगरबाट कम्तीमा त्यहाँको भूगोल, त्यहाँको आवश्यकता, त्यहाँको कुन कुन अवस्था विकास गर्दा कतिको बजेट विनियोजन गर्नुपर्छ भन्ने त्यो अध्ययन गरेरै गर्नुपर्ने हो। त्यो
किनभने अर्को बजेट पनि आइरहेको छ। अब असारमा फेरि लाहान नगरपालिकाको बजेट विनियोजन छ, त्योभन्दा अगाडि तपाईहरूले यो कुराहरू राख्नुभयो भने, सबैजना मिलेर राख्नुभयो भने हाम्रो क्षेत्रफल बढी भयो, हाम्रो मतदाता बढी भयो, अनि हाम्रो आवश्यकता अनुसारको बजेट सिलिङ गरिदिनुहोस् भन्ने राख्नु भने त राम्रो हुन्छ।
म तपाईँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने 74को निर्वाचन पश्चात जुन मैले त्यहाँको अवस्थालाई विचार गरेर जुन विकास गर्नुपर्ने समस्याहरू थियो, सडक बाटोको अवस्था त्यस्तै थियो, कृषिमा समस्या थियो। तपाईँलाई एउटा कुरा अवगत गराउन चाहन्छु जीवनजी, म मानिकदहभन्दा मासतिरको एउटा गाउँ छ खेसराहा डाँडा टोल भन्ने गाउँमा 74मा निर्वाचित के अरे मत माग्न जाँदाखेरि हामी मोटरसाइकलले जानुपर्ने अवस्था थियो। त्यहाँ चार चक्का गाडी जान्थेन, ट्र्याक्टर जाँदा पल्टिएको थियो। र म निर्वाचित भए पश्चात त्यहाँको बाटोहरू खुलाएर अहिले तपाईँ चार चक्का गाडी, सानो गाडी खुरुरु डाँडामा कुदाउन सक्नुहुन्छ। तर अहिलेको यो 79मा निर्वाचित भएको जनप्रतिनिधिहरूले अहिलेसम्म मलाई लाग्छ एक टिप माटो पनि त्यहाँ हालेको छैन। र मानिकदहमा आफ्नै जेसिबी लगाएर खन्दैछु भनेर त्यसलाई चाहिँ हवाला दिएर ठुलो के अरे विकास प्रेमी, म त मिडियामा पनि सुने, तर यो मिडियाकर्मी साथीहरूले पनि यो कुरालाई बुझ्नुपर्छ। बालेनको स्टाइलमा जुन मान्छेले आफ्नो घर सडकमा राखेको छ, सडकमा सार्वजनिक जग्गामा घर छ, विकास त्यसलाई भन्छ। सार्वजनिक ठाउँमा चाहिँ खाली गराउने, आफ्नो घर चाहिँ आफू नेता बनाउँदा मान्छेले आफ्नै घर चाहिँ सडकमा राख्ने, त्यो चाहिँ बालेनले त्यही गरेछ। काठमाडौँमा आफ्नो घर सडकमा बनाएर झोपडी हटाएको छ। आफू सचिनुपर्छ, आफू विकास देखाउनु पर्यो, म ठिक छु भनेर त्यसपछि अरू जनतालाई भन्न सजिलो हुन्छ।
ल, अब यो नयाँ वर्ष 2081 आउनै लागेको छ।
र तपाईँको यो युट्युब च्यानलबाट म अब नजिकै आइसकेको नयाँ वर्ष 2081 सम्पूर्ण नगरवासी, जिल्लावासी, वडावासीहरूको सुख, समृद्धि, शान्ति, स्वास्थ्यमा चाहिँ लाभ बा सम्पूर्ण परिवारहरूलाई सुख शान्तिको समृद्धिको कामना गर्दै नयाँ वर्षको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।